हेलो गाइस, सन्चै हुनुहुन्छ? आज म तपाईहरुको माझमा फेरि पनि आइसकेको छु आफ्ना केही दिनचर्याहरूको वर्णन लिएर। सो गाइस, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Mrs Pandit V8Y, please subscribe to my channel. So guys, आज हामी हेटौँडा जानको लागि एकदमै रेडी भइसकेका छौँ, एकदमै खुसी भएर गइरहेका छौँ। हामी दुईजना बुढाबुढी एकदमै खुसी भएर जाँदैछौँ। सो गाइस, हेटौँडा जाने बाटो सुरु भइसकेको छ। वाउ, कस्तो रमणीय ठाउँ, जताततै हरियाली। साँच्चै नै हाम्रो नेपाल धेरै नै रमाइलो छ।
उसले खानेको त्यहाँ तपाईँ नहेर्नु यता।
वाउ, कस्तो रमाइलो ठाउँ। वाउ गाइस, कसले कसले यो ठाउँ चिन्नु भएको छ प्लिज कमेन्ट गर्नुहोला। वाउ, कस्तो रमाइलो ठाउँ। सो गाइज, लामो दूरीको यात्रापछि एकदमै भोक लागेको थियो।
कहिले पनि टेस्ट
भीमफेदीको बाटो हुँदै जाँदाखेरि यो होटलमा एकदमै मिठो कफी पाइन्छ। हामी बुढाबुढी घर जाँदाखेरि कहिले पनि यो कफी मिस गर्दैनौँ, एकदमै मिठो बनाइसिन्छ उहाँ दाइले।
म नि खान्छु कति माथिको मात्रै
चिसो चिसो मौसममा तातो कफी, वाउ, लास्टै रमाइलो भयो। मलाई चिसो मौसम लाग्ने बित्तिकै यहाँको कफीको एकदमै याद आउने गर्दछ। एकदमै मिठो पाइन्छ यो ठाउँमा कफी। तपाईँहरू पनि आउनुभयो भने भीमफेदी जाने बाटोमा यो कफी एकदमै खा। र यसै गरी चिसो एकदमै बढेको थियो, कफीले मात्रै नभएर तातो तातो चाउचाउ पनि खायौँ हामीले। एकदमै मिठो बनेको थियो, एकदमै आनन्द आयो।
म त हाल्छु त।
मलाई जाडोको मौसममा चाउचाउको तातो तातो सुप एकदमै मनपर्छ।
पोखरा हो बुढो।
सो गाइज, अब हामी सानपोखरा आइपुग्यौँ। हामी घर पुग्न एकदमै नजिक पुगिसकेका छौँ। एकदमै रमाइलो, हाम्रो हेटौँडा एकदमै रमाइलो छ गाइज।
तर अलिअलि सडक विभागले चाहिँ हेर्नुपर्ने विभागले एकदम सडक बिग्रेको रहेछ बुढो।
हजुरहरू पनि कहिलेकाहीँ घुम्न आउनुहोला, एकदमै घुम्न एकदमै रमणीय ठाउँहरू छ हाम्रो हेटौँडामा।
हजुर, फलफुल के लानुपर्छ र पर्दैन, कसले के खान्छ र, कोही खाँदैन फलफुल।
सो गाइज, अब हामी घर पुग्न केही दूरीमा मात्रै छौँ।
फाइनल्ली हामी चाहिँ घरमा पुग्यौँ।
फाइनली गाइज, हामी हाम्रो घर पुगिसकेका छौँ।
यो हाम्रो घर, ऊ बुवा के मासु
छोरा बुहारी घर आएको देख्दा मम्मी बुवा एकदमै खुसी हुनुहुन्छ। मम्मी बुवाको खुसीको कुनै ठेगाना छैन।
अहिले सागको सिजन चलेको छ नि त।
यसै गरी हामी चारैजना बेलुका बसेर सँगै खाना खान पायौँ, एकदमै खुसी लागेको छ।
यो हाम्रो मम्मीले बनाउनु भएको खाना यो चाहिँ।
मम्मीले एकदमै मिठो मिठो खानेकुराहरू बनाएर राख्नु भएको थियो।
यो घरमा सबैभन्दा बेसी रोटी खाने म मात्रै हो क्या बुढो?
विशेष गरी साग मलाई एकदमै धेरै मनपर्छ।
हो किन दाल देखाउनु भएको?
सो गाइज, आजलाई यति नै, धन्यवाद सबैजना।
अनि अरू खालि देखाउँदिनँ, सागै देखाउँछ भन्छ नि फेरि भरे।
भेट्नेछौँ नेक्स्ट ब्लगमा।
भ्लग हो क्या यो।
बाई।